नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो फूलवाला लच्छा डोरीको डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो डिजाइन एकदमै सजिलो छ र सजिलो तरिकाले बनाउने प्रयास पनि गरेको छु मैले र योमा मैले मल्टी कलर फूलहरू राखेको छु। हजुरहरूले एउटै कलरमा पनि गराउन सक्नुहुन्छ र यसमा मोतीहरू, बिड्सहरू पनि राख्न सक्नुहुन्छ। मैले केही पनि राखेको छैन। आजको यो डिजाइन चाहिँ बिगिनर्सले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले यो मल्टी कलरमा गराएको छु, हजुरहरूले सिङ्गल कलरमा पनि बनाउन सक्नुहुन्छ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। सुरुमा त हामी यो फूल बनाउँछौँ र यो पात चाहिँ हामीले यो सिक्री बनाउँदै बनाएको पात हो, यसलाई हामी बनाउँदैनौँ। सुरुमा हामी यो फूल बनाउँछौँ, त्यसपछि हामी यो झुम्का बनाउँछौँ अनि बल्ल हामी यो सिक्री लिँदै पात बनाउँदै यो फूललाई एट्याच गर्छौँ। मैले 4 mm को क्रुस लिएको छु र यो पिङ्क कलरको धागो लिएको छु। सुरुमा त हामी म्याजिक रिङ बनाउँछौँ, त्यसपछि 3 सिक्री लिने, 1 2 3, 3 सिक्री लिइसकेपछि यो हाम्रो रिङभित्र डबल क्रोसेट बुन्ने, 1 2, दुईवटा डबल क्रोसेट बुन्छौँ। त्यसपछि फेरि हामी 3 सिक्री लिन्छौँ, 1 2 3 र यो हाम्रो रिङभित्र स्लिप स्टिच गराउँछौँ। यसरी हाम्रो एउटा भयो। त्यसपछि हामी फेरि यहीलाई नै रिपिट गर्छौँ, 3 सिक्री लिने, 1 2 3, फेरि डबल क्रोसेट, फेरि डबल क्रोसेट र 3 सिक्री, 1 2 3, यसमा स्लिप स्टिच गराउनु। फेरि 3 सिक्री लिएर हामी यही डिजाइनलाई रिपिट गर्दै यसमा हामी 5वटा बनाउँछौँ। अहिले दुईवटा भयो हाम्रो, 1 2 3 4 5, यस्तो 5वटा पात बनाउँछौँ। त्यसपछि यो हाम्रो पुरा हुन्छ। यही तरिकाले नै बनाउने, 3 सिक्री लिने, दुईवटा डबल क्रोसेट गर्ने, फेरि 3 सिक्री लिएर यो रिङमा स्लिप स्टिच गर्ने, यही तरिकाले बनाउँदै जाने। हाम्रो 5वटा भयो। अब लास्टमा हामी 3 सिक्री लिन्छौँ र यसमा स्लिप स्टिच गराउँछौँ। त्यसपछि एक चेन लिनु र यसलाई चुटाइदिनु। हाम्रो यो ठुलो होल देखियो, यो म्याजिक रिङ गराएको यही नै फाइदा हुन्छ। हामीले यसलाई यसरी टाइट गराउने। हाम्रो यो फुल तयार भयो। अब यो दुईटालाई चाहिँ यसरी बाँधिदिनु। अनि क्रुसको सहायताले या त कुनै सियोले पनि गराउन सक्नुहुन्छ, मलाई चाहिँ क्रुस नै सजिलो लाग्छ। यसलाई भित्रतिर उल्टोबाट हामी भित्रतिर राख्ने यसलाई। र यसलाई कैँचीले काटिदिनु। हाम्रो यो फुल तयार भयो। यो फुलहरू भयो। अब हामी यो डोरीको झुम्काको लागि यो डिजाइन बनाउँछौँ। तपाईले योमा एउटै कलर पनि राख्न सक्नुहुन्छ, मैले अगाडि पनि भनेको छु। र यसरी विभिन्न कलरहरू पनि राख्न सक्नुहुन्छ। हामीले अलिकति धागो बाँकी राखेर यसमा सिक्री गराउँछौँ। यति जति धागो राख्नु। र अब हामी सुरु गर्छौँ। सुरुमा त हामी नट बनाउँछौँ, त्यसपछि अब 75 सिक्री लिने यसमा। 1 2 3 4 5 6 7 8 73 74 75। अब यसलाई हामी अलिकति धागो राखेर फेरि चुडाइदिन्छौँ यसरी। अब हामी यसलाई सियोमा राख्छौँ यो धागोलाई। अब यो सियोमा धागो राखिसके अब हामी एउटा एउटा गरेर यसमा फुलहरू राख्छौँ। मैले यसमा 6वटा फुलहरू राखेको छु। तपाईले यसमा 5वटा पनि राख्न सक्नुहुन्छ या 7वटा पनि राख्न सक्नुहुन्छ र 6वटा पनि राख्न सक्नुहुन्छ। मैले अगाडि पनि भने एउटै कलरको पनि गराउन सक्नुहुन्छ र यसरी मल्टी कलर पनि गराउन सक्नुहुन्छ। अब हामी यसमा एउटा एउटा गरेर फुलहरू राख्छौँ। यसरी लिनु, फेरि अर्को कलरको, एउटै कलर भयो, फरक फरक कलरको यसरी राख्दै जाने। यसरी हामीले 6वटा राख्यो। हामीले यो सुल्टो साइडबाट यसरी राखेको छ। अब चाहिँ हामी उल्टोबाट गराउने, उल्टोबाट यसरी। यसरी उल्टोबाट गराइदिनु। 6वटा नै गराउनु यसमा पनि। यसरी मैले 6वटा यता 6वटा यता राखेँ। हामीले एक साइडबाट सुल्टो गरायो, एक साइडबाट उल्टो गरायो, त्यो हाम्रो यस्तो हुन आउँछ। यसलाई अलिकति तलसम्म सार्नु। हाम्रो यो डिजाइन हुन आउँदा हामीले एउटै साइडबाट गरायो भने चाहिँ एउटा उल्टो एउटा सुल्टो हुन्छ। त्यो भएर मैले चाहिँ एउटा उल्टो तरिकाले एउटा सुल्टो तरिकाले राखेँ, जसले गर्दा हाम्रो एउटै साइड देखियो।
अब हामीले यो सियोलाई निकाल्दिनौँ र योलाई हामी यहाँनिर गाँठो पार्छौँ, जसले गर्दा हाम्रो यो फुलहरू निस्किन पाउँदैन। अनि यसलाई पनि काट्दिनु यो धागोलाई। यता पनि सेम यही गराउनु, यसरी गाँठो पारिदिनु, जसले गर्दा हाम्रो यो फुलहरू निस्किन पाउँदैन। र यसलाई पनि काटिदिनु। हाम्रो यो झुम्का तयार भयो। अब हामी डोरी बनाउँछौँ। यसरी मैले तीनवटा झुम्का बनाइसकेँ, तीनवटा झुम्का भयो। अब हामी यो डोरीको लागि बनाउँछौँ। मैले बीचको भागको डोरी चाहिँ बनाइसकेको छु यस्तो तरिकाको। हामीले पात पनि राखेछौँ, यसरी फुलहरू राखेछौँ। यो बीचको भाग भयो, पछि हामी यसलाई एट्याच गर्छौँ। मैले अलिकति धागो छोडेको छु योमा। अब हामी यही तरिकाले नै योबाट सुरु गर्छौँ। सुरुमा हामी नट बनाउँछौँ र यहाँबाट सुरु गर्छौँ। बिचको चेनमा गएर हजुरहरूले यसलाई स्लिप स्टिच गराइदिनु र अलिकति बलियो बनाउनको लागि फेरि यसमै अर्कोचोटि पनि स्लिप स्टिच गर्ने। यसरी अघि हामीले भित्रबाट गराएको थियो भने अहिले चाहिँ यसलाई यत्तिकै गराइदिनु यसरी। अब हामी योमा 1 2 3 4 5 6 7 8, 8 सिक्री लियो। अब हामी यो पातको डिजाइन बनाउँछौँ। 1 2 3 4 र यसमा ट्रिपल क्रोसेट गर्ने। 1 2 3 चौथोमा हामी ट्रिपल क्रोसेट गर्छौँ यसरी। 1 2 3 भयो। अब एक सिक्री लिएर यसमै हामी स्लिप स्टिच गर्छौँ। फेरि ट्रिपल क्रोसेट तीनचोटि भयो। अब यसलाई हामी सुरुकोमा गएर ट्रिपल क्रोसेट गर्छौँ। फेरि 4 सिक्री लिने, 1 2 3 4, यसलाई स्लिप स्टिच गर्नु। अब हामी फेरि 1 2 3 4 5 6 7 8, 8 सिक्री लिइसकेपछि यसमा हामी यसरी कुनै पनि कलरको लिनु फुल राख्छौँ, एट्याच गर्छौँ। फेरि 3 सिक्री लिनु, 1 2 3, फेरि यहीमै यही फुलको पछाडि अर्को साइडमा यसमा स्लिप स्टिच गराउनु। हामीले यो फुल एट्याच गरेको हो। र फेरि हामी 8 सिक्री लिन्छौँ। 1 2 3 4 5 6 7 8 र 4 सिक्री लिएर फेरि हामी यही पातको डिजाइन बनाउँछौँ। 1 2 3 4, 1 2 3 4वटामा चौथोमा गएर 1 2 3 4वटामा हामी ट्रिपल क्रोसेट गर्छौँ। फेरि एक सिक्री, फेरि यसमा स्लिप स्टिच, फेरि ट्रिपल क्रोसेट, फेरि 4 सिक्री, 2 3 4, फेरि हामी 8 सिक्री लिएर फेरि यो फुललाई एट्याच गर्छौँ। यही तरिकाले नै बनाउने हो। अब म यो कतिवटा, एउटा, दुईवटा, 3 4 5वटा फुल राखेको छु। अब हजुरहरूले आफ्नो कपालको लेन्थ अनुसार पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ यसमा 5वटा फुल राखेर त्यसपछि हामी यो बीचमा गराउँछौँ। त्यो कसरी गराउने म त्यो भन्छु। त्योभन्दा अगाडि यो 5 फुलसम्म राखेर देखाउँछु। हजुरहरू पनि यही तरिकाले नै गराउँदै जानुहोस्। मैले यसमा 5वटा फुल राखेँ, 1 2 3 4 5वटा। अब 5वटा फुल राखेसँगै मैले यसमा 15 सिक्री लिएको छु। अब हामी यसमा अर्को बीचको भाग जोड्छौँ र त्यसपछि फेरि हामी यसलाई नै कन्टिन्यू गर्दै जान्छौँ। अर्को साइडबाट 3वटा हुने भएर हामी चाहिँ यो बीचको भागको जुन यसलाई हामी यसमा जोड्छौँ। त्यो कसरी जोड्ने म भन्छु। यसलाई यसरी लिनु र यसलाई यसमा यसरी टाइट गराइदिनु र एक दुई सिक्री चाहिँ यो डबल धागोले नै बुनिदिनु। एक, यसरी हाम्रो जोडिसक्यो। 2 3 सिक्री जति लिनु र यो जुन हाम्रो यो जोडेको धागो छ यसलाई चाहिँ यहीँ छोडिदिनु। पछि हामी यसलाई मिलाउँछौँ। यसमै हामी 15 सिक्री लिएर फेरि अब अर्को फुलहरू राख्छौँ र यही डिजाइन गराउँदै हामी 5वटा फुल चाहिँ बनाउँछौँ। यसरी मैले 5वटा फुल राखिसकेँ। योमा हामी यहाँबाट यो धागोलाई अलिक पछि मिलाउँछौँ। 1 2 3 4 5वटा। त्यसपछि पात राखेर फेरि म 8 सिक्री लिइसकेँ। अब हामी यो फुललाई राख्छौँ। यसलाई अघि जस्तै गराउँछौँ। बिचमा हामी यसरी लिने, यसलाई त हामी सुरुबाट लिन्छौँ। यसरी टाइट भएर जाँदै जाँदैन, क्रुस यस्तो भयो। अब यसलाई हामी बिचबाट तपाईँले सिलाउन पनि सक्नुहुन्छ सियोले, मैले चाहिँ यही क्रुसबाट नै गराएको छु। अब ओ सरी, स्लिप स्टिच गराउनु, फेरि बलियो गराउनको लागि एक सिक्री लिनु, फेरि यहीँबाट यो मुनिबाट नै स्लिप स्टिच गराइदिने। यस्तो गर्यो भने हाम्रो अलि टाइट हुन्छ, बलियो पनि हुन्छ। अब हामी यसलाई एक दुई सिक्री लिएर चुडाइदिन्छौँ। हाम्रो यो दुईटामा भयो, यो दुईटामा भयो। अब एउटामा बाँकी छ, यो बिचकोमा हामीले बाँकी गराएको छ। अब योलाई हामी एट्याच गर्छौँ।
यसलाई पनि यही तरिकाले नै हो। योमा चाहिँ धागो सानो थोरै छ, म यसलाई यसमै मिलाइदिन्छु। यसमा मैले अलिकति मसिनो क्रुस लिएको छु। यही तरिकाले हामीले जुन अगाडिको तरिका गराएको थियो त्यही तरिकाले नै यसमा पनि एट्याच गरिदिनु। यस्तो भयो। फेरि बलियो बनाउनको लागि हामीले हाम्रो बिच भयो। अब योमा फेरि मुनिबाट नै यसरी गराउने। सरी, धागो थोरै भएर हजुरहरूले धागो अलि धेरै राख्नु होला, सजिलो हुन्छ। मैले चाहिँ थोरै राखेको भएर अलिकति गाह्रो भयो। यसरी मैले सबै एट्याच गरिसकेँ। अब यो जुन हाम्रो धागो छ यसलाई चाहिँ हामी क्रुस या त सियोको सहायताले भित्रतिर गराउँछौँ। हजुरहरूले क्रुसले सजिलो लाग्छ भने क्रुसले गराउनु होला, सियोले सजिलो लाग्छ भने सियोले गराउनु होला। मैले चाहिँ यही क्रुसले नै बनाएँ। अब यही तरिकाले नै हामी भित्रभित्र गराउँदै काटिदिन्छौँ धागोलाई। सुरुमै नकाट्नु होला, फेरि हाम्रो यो चुडिने अनि घरहरू फुस्किने सम्भावना हुन्छ। त्यो भएर चाहिँ यसलाई यसरी भित्रतिर गराइदिनु होला र पछि अलि भित्र गराइसकेपछि काटिदिनु होला, सुरुमा चाहिँ नकाट्नु होला। अब यसलाई काटिदिनु। अब यही तरिकाले हाम्रो अरू धागोहरूलाई पनि काट्छु, म मिलाउँछु। यसरी मैले सबै डोरीहरूलाई पनि धागोहरूलाई भित्र राखेँ र हाम्रो यो फुलवाला लच्छा डोरी पनि तयार भयो। यसमा तपाईहरूले एउटै कलर, मैले अगाडि पनि भनेको छु, एउटै कलर पनि राख्न सक्नुहुन्छ, यसरी मल्टी कलर पनि राख्न सक्नुहुन्छ र यसको ठाउँमा तपाईले मोतीहरू, बिड्सहरू पनि राख्न सक्नुहुन्छ। र मैले यहाँनिर केही राखेको छैन, तपाईले यसमा फुलहरू पनि एट्याच गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ धेरै फुलहरू भएको भएर यहाँ पनि तल धेरै फुल भयो, त्यो भएर अलिकति खुला नै राखेँ। अनि तपाईले यसमा मोती या त कुनै फुलहरू पनि एट्याच गर्न सक्नुहुन्छ। मैले चाहिँ यतिकै गराएँ। यो एकदमै सजिलो छ, बिगिनर्सले पनि बनाउन सक्नुहुन्छ मजाले। हाम्रो तयार भयो डोरी। आजको यो डिजाइन कस्तो लाग्यो? प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।